अब जस्तै तपाईँको एउटा फ्याक्ट, एउटा मुद्दा एजेन्डा धरानलाई समृद्ध बनाउने तपाईँको नारा भनिदिनुहोस् न।
धरानमा खानेपानी ल्याउनुपर्छ है। धराने जनतालाई कुनै जनतालाई तपाईँको छैन उसको मान होइन चामल भरिदिनु पर्ने आवश्यकता छैन। धराने जनता त्यति सबल हुन् है। तर के छ भने यहाँ खानेपानी नै छैन क्या। त्यसले गर्दा म ठुलो तपाईँको चाहिँ नि स्मार्ट सिटी बनाउँछु, मिनी हङकङ बनाउँछु भनेर हिँडेको छ नि मान्छेहरू। त्यस्तो भन्दिनँ म, खानेपानी खुवाउँछु। यस्तै कुराहरू छन्। दुई चारवटा फ्याक्ट्री पनि खोल्नुपर्छ धरानमा रोजगारीको लागि होइन। तपाईँको छैन यो यस्तो ठाउँ बनाउनुपर्छ कि बाहिरबाट मान्छे आउन लालायत हुन् क्या है। धरान त जानुपर्छ, त्यहाँ त जबको अपर्च्युनिटिज छ। धरानमा के छ? केही छैन। ए भाडामा बसेको, पानी छैन, घर बनाएको, धारा बिनाको भन्ने खालको चाहिँ अहिले भइरहेछ नि। यो स्थितिलाई चाहिँ हामीले तुरुन्त होइन, हामीले चाहिँ नि यसको उसमा चाहिँ नि गर्नुपर्छ, यो समस्या समाधान।
साथीहरू, नेता भनेको चाहिँ हर्क साम्पाङ जस्तो हुनुपर्छ। चुनाव अगाडि के भनेका थिए त्यो जितेर आएपछि उहाँले पुरा गर्नुभएको छ। अब योपालि फेरि इलेक्सन आउँदैछ, तपाईँले कसलाई भोट गर्नुपर्ने तपाईँले सोच विचार गरेर भोट गर्न हुन अनुरोध छ मेरो चाहिँ। भिडियोमा आफ्नो विचार कमेन्ट गरेर भिडियोलाई सेयर गर्नुहोला। सबैजनालाई thank you.